ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो कम्पलसरी म्याथको क्लासमा। र हामी पढ्दै थियौँ मनी एक्सचेन्ज भन्ने च्याप्टर, जहाँ हामीले चेन रुल अनि बाइङ रेट र सेलिङ रेटको कुरा र रिभ्यालुएसन र डिभ्यालुएसनको कुराहरू पढिसकेका छौँ। र हिजो हामीले केही क्वेसन्सहरू पनि मजासँगले, अलिक धेरै क्वेसन्सहरू नै हामीले प्र्याक्टिस गरिसक्यौँ। इक्जाममा सोध्ने टाइपको पनि हामीले दुईवटा जति क्वेसन्सहरू प्र्याक्टिस गरिसकेका छौँ। अब आज त्यही क्रमलाई, त्यही सिलसिलालाई हामी अघि बढाउँछौँ र क्वेसनहरू अझै प्र्याक्टिस गर्दै जान्छौँ। त्यसपछि आज भ्याइयो भने बरु नयाँ च्याप्टर कम्पाउन्ड इन्ट्रेस्ट पनि आज हामी सुरु गरौँला है त। ल, एउटा क्वेसन छ, सबैले ध्यान दियो। मैले होमवर्क दिएको थिएँ, कसले गर्यो यो क्वेसन? कसैले गर्यो यो क्वेसन?
सर।
गर्यो? जगत ढुङ्गानाले गरे हो? जगत ढुङ्गानाले गरे हो?
सर।
अरू कसैले? अरू कसैले गर्यो? के हो, तिमीहरू अल्छी छौ कि के हो पुरै? प्र्याक्टिस गर्नुपर्छ है, प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गरेन भने फेल भइन्छ है कम्पलसरी म्याथमा, किनकि पहिले नै जस्तो हाम्रो पाला जस्तो सजिलो छैन। अहिले क्वेसनहरू अलिक घुमाएर सोध्छ, त्यही भएर सकेसम्म धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ है। ल, क्वेसनमा जाउँ। ल, के भनेको छ? Dinesh exchange rupees 6,57,850 on July 1, 2023 from Nepal Rastra Bank. दिनेशले के गरेछ अरे? दिनेशले 6,57,850 रुपियाँ साटेछ अरे। कहिले? जुलाई 1 तारिकमा साटेछ अरे। At the rate of 1 US dollar बराबर 131.57। अब यहाँ हेर है, यहाँ कुरो बुझ है। $1 बराबर कति दिएको छ हेर है, सबैले यहाँ हेर। $1 बराबर रुपिज कति दिएको छ? नेपाली रुपिज 131.57 दिएको छ हो। यो कहिलेको कुरा हो? यो जुलाई 1, 2023 को कुरा हो। हो। अब मलाई तिमीहरूले एउटा क्वेसनको एन्सर देऊ। यो रेट भनेको बाइङ रेट हो कि सेलिङ रेट हो? ल भन।
Selling rate.
Selling rate हो। कसरी?
किनकि हामीसँग एनआरसी छ नि त, अनि त्यसपछि काउन्टरमा जान्छौँ, साट गर्छौँ, सो ब्याङ्कको चाहिँ सेलिङ भयो नि त।
हो, गुड। यहाँ दिनेशले के गरेको छ भने 6,57,850 रुपियाँ जुलाई 1 तारिकको दिन साटेको छ। त दिनेशले नेपाली रुपियाँ लिएर गयो, ब्याङ्कले के गर्यो? ब्याङ्कले डलर दियो, मतलब ब्याङ्कले डलर बेचो। त बेचेको कारणले गर्दाखेरि यो हो सेलिङ रेट, यसलाई हामी सेलिङ रेट भन्छौँ। अनि फेरि अब हेर, ब्याङ्कले डलर के अरे दिनेशले डलर साट्यो होइन, दिनेशसँग त डलर भयो, नेपाली रुपियाँबाट डलर साटेपछि दिनेशसँग त गोजीमा अब डलर पैसा छ। अनि उसले फेरि के गरेछ? He again exchange the same dollars to rupees to Nepali rupees on July 8, 2023 at the rate of 1 US dollar is equal to 132.09 rupees. मतलब हेर्नुहोस् के भनेछ भने दिनेशले सुरुमा नेपाली पैसाबाट अमेरिकन डलर लियो, अमेरिकन डलरलाई फेरि उसले के गरेछ भने जुलाई 8मा अमेरिकन डलरलाई फेरि साटेर नेपाली रुपियाँ लिएछ दिनेशले। कुन रेटमा? यो रेटमा। त यहाँ $1 बराबर कति छ? 132.09 छ। यो चाहिँ कहिलेको रेट हो? जुलाई 8को रेट हो। त यो चाहिँ कुन रेट हो? यो चाहिँ बाइङ
बाइङ रेट।
किनकि दिनेशसँग सुरुमा डलर थियो, के अरे रुपियाँ थियो, रुपियाँबाट डलर लियो, डलर लिएपछि के गर्यो? उसले ब्याङ्कमा गएर डलर साटो, त ब्याङ्कलाई डलर बेचो, त ब्याङ्कले डलर किनो, ब्याङ्कलाई दिनेशले बेचो, ब्याङ्कले डलर किनो, त ब्याङ्कले किनो भने चाहिँ बाइङ रेट जहिले पनि ब्याङ्कको हुन्छ। यो बाइङ रेट दिएको छ, ठिक छ। अब हेर यहाँ पहिलो क्वेसनमा के छ, पहिलो क्वेसन हेर है। What do you mean by the exchange rate used on July 1 and July 8? July 1 र जुलाई 8 मा युज भएको एक्सचेन्ज रेटलाई के भनिन्छ भनेर सोधेको छ। के भनिन्छ? सेलिङ रेट र बाइङ रेट भनिन्छ। यो हो एन्सर। सकियो। 1 को ए को एन्सर, 7 को ए को एन्सर आयो, कति सजिलो हैन, 1 मार्क्स आयो।
त थाहा मात्रै पायो भने पनि 1 मार्क्स आउने रहेछ। यो सजिलो छ है। अर्को क्वेसनमा जाउँ। बुझ्यौ नि होइन? सबैजना क्लियर छौ? अर्को question, on July 1 how much US dollar was exchange? जुलाई 1 तारिकको दिन कति कति डलर चाहिँ एक्सचेन्ज गर्यो भनेको छ। त हेर यहाँ त दिनेशसँग 6,57,850 रुपियाँ थियो होइन? त उसले डलर किनेको थियो त्यो पैसामा जुलाई 1मा। कुन रेटमा किनेको थियो? कुन रेटमा? यो सुरुको कि सेकेन्डको?
Buying rate.
नाइ,
सुरुको।
सुरुको रेट, बाइङ रेट होइन। फेरि तिमीहरू झुक्किन्छौ। यहाँ जहिले पनि ब्याङ्कको हेर्ने क्या, ब्याङ्कले किनेको छ, ब्याङ्कले विदेशी पैसा किनेको छ बाइङ रेट, ब्याङ्कले विदेशी पैसा बेचेको छ सेलिङ रेट। त हेर, दिनेशसँग 6,57,850 रुपियाँ थियो। अनि जुलाई 1 तारिकको दिन के गर्यो दिनेशले? ब्याङ्क गएर साटो। त ब्याङ्कले के गर्यो? उसलाई डलर पैसा दियो। त ब्याङ्कले डलर बेच्यो। ब्याङ्कले डलर बेच्यो भनेपछि सेलिङ रेट युज गर्नुपर्छ। सो सेलिङ रेट अनुसार के छ? रुपिज 131.57 भनेको 1 डलर छ। त्यसो भए रुपिज 6,57,850 बराबर कति डलर हुन्छ त? कति डलर हुन्छ? 6,57,850 divided by 131.57 गर्नु पर्यो। मतलब कति डलर आयो? ट्याक्क लाएर 5,000 डलर आयो।
5,000।
मतलब दिनेशले जुलाई 1 तारिकको दिन 5,000 डलर किनेको रहेछ है। त दिनेशसँग गोजीमा अब कति छ? 5,000 डलर छ। यो क्वेसन नम्बर बीको एन्सर। कति डलर एक्सचेन्ज गर्यो भने चाहिँ 5,000 डलर उसले एक्सचेन्ज गरेर लियो होइन। अब फेरि हेर, फेरि के भनेको छ अर्को क्वेसनमा जाउँ, सी नम्बरमा। On July 8 how much rupees was exchange? सुरुको एउटा क्वेसन है। जुलाई 8मा कति नेपाली रुपियाँ एक्सचेन्ज गर्यो, सुरुको क्वेसन छ है। त हेर, कति नेपाली रुपियाँ एक्सचेन्ज गर्यो। अब दिनेशसँग त 5,000 डलर थियो, दिनेशसँग त 5,000 डलर थियो। त उसले 5,000 डलर ब्याङ्कलाई के गर्यो? ब्याङ्कसँग साटो। मतलब यहाँ बाइङ रेट युज हुन्छ कि सेलिङ रेट युज हुन्छ?
Buying rate.
Buying rate, किनकि दिनेशले 5,000 डलर साटेको छ, त ब्याङ्कले 5,000 डलर किनेको हो, त ब्याङ्कले विदेशी पैसा किनेको छ, त्यही भएर बाइङ रेट युज हुन्छ। सो 1 डलर बराबर कति छ? बाइङ रेट अनुसार 132.09 छ। त दिनेशले यो 5,000 डलरलाई के गर्यो? रुपिजमा कन्भर्ट गर्यो। त रुपिजमा कति हुन्छ? 5,000 इन्टु 1.09 हुन्छ। मतलब कति आयो?
660450।
66 रुपिज है,
4।
660450। त यति रुपियाँ दिनेशले साटेछ। हेर, दिनेशबाट चलाक, चलाक भन्नु कि बेवकुफ भन्नु, त्यो आफै भन्नु मलाई ल, अहिले एकछिनमा म सोध्छु। सुरुमा नेपाली रुपियाँ थियो, पछि डलर किन्यो, फेरि नेपाली रुपियाँ लियो होइन। अब यो सी नम्बरको अर्को क्वेसन के भनेको छ हेर, how much profit or loss did he bear in exchanging money? यसरी उसले पैसा साटासाट गर्दाखेरि कति फाइदा अथवा कति घाटा उसले सहनु पर्यो भनेको छ। त हेर, उसलाई फाइदा भयो कि घाटा भयो ल मलाई भन त।
फाइदा।
फाइदा भयो। किन फाइदा भयो भने दिनेशसँग सुरुमा थियो 6,57,850 रुपियाँ। दिनेशले बिजनेस त गरेको छैन केही पनि, त्यही पैसा साटासाट मात्रै गरेको छ। तर अन्तिममा उसँग 6,60,000 रुपियाँ भयो भनेपछि पैसा त बढ्यो। पैसा बढ्यो भनेपछि त उसलाई फाइदा भयो। सो उसलाई फाइदा भयो, प्रोफिट भयो। प्रोफिट भनेको कति हुन्छ? 6,60,450मा कति घटाउनु पर्यो? 6,57,850 घटाउनु पर्यो। मतलब कि 2,600 रुपियाँ उसलाई के भयो? प्रोफिट भयो। यो सी नम्बरको दुईटा एन्सर, दुईटा क्वेसन र दुईटा एन्सर। ठिक छ, यहाँसम्म त एकदम सिम्पलै छ। लास्ट क्वेसन अब हेर के भनेको छ, if Nepali currency was revaluated by 10% on July 8, यदि जुलाई 8मा नेपाली करेन्सी चाहिँ रिभ्यालुएसन भएको भए, 10%ले रिभ्यालुएसन भएको भए कति फाइदा अथवा घाटा हुन्थ्यो भनेर सोधेको छ। त डी नम्बरमा हेर, अन जुलाई 8 के भयो? रिभ्यालुएसन भयो। रिभ्यालुएसन अफ नेपाली करेन्सी कतिले रिभ्यालुएसन भयो? 10 पर्सेन्टेजले। र 10 पर्सेन्टेजले रिभ्यालुएसन भइसकेपछि त बाइङ रेट पनि चेन्ज हुन्छ र सेलिङ रेट पनि चेन्ज हुन्छ। त बाइङ रेट कति हुन्छ? $1 बराबर कति थियो? बाइङ रेट हेर्नु भने 132.09 थियो, 132.09 थियो। अब के हुन्छ? 132.09 भन्दा धेरै हुन्छ कि कम हुन्छ रिभ्यालुएसन?
कम।
कम हुन्छ है, किनकि नेपाली पैसाको भ्यालु बढेको छ, थोरै नेपाली पैसा चाहिन्छ। सो माइनस 10 percentage of 132.09। ल हिसाब गरेर त कति आउँछ? 118.681 आयो होला। अब सेलिङ रेट पनि जाउँ। रिभ्यालुएसन भएपछि त सेलिङ रेट पनि चेन्ज हुन्छ। $1 बराबर कति थियो सेलिङ रेट? 131.57 थियो, 131.57 थियो। रिभ्यालुएसन भएपछि बढ्छ त माइनस गर्नुपर्छ, 10 सरी घट्छ, रिभ्यालुएसन भएपछि घट्छ होइन, त्यही भएर माइनस गर्नुपर्छ। 10 percentage of 131.57 यो आउँदा कति भयो? रुपिज 118.413 भयो। ल अब हेर, यो निकाल्यो। क्वेसनमा के भनेको थियो? 10 पर्सेन्टेजले रिभ्यालुएसन भयो भने, यदि जुलाई 8मा 10 पर्सेन्टेजले रिभ्यालुएसन भयो भने उसलाई फाइदा हुन्छ कि घाटा हुन्छ भनेर हामीलाई सोधेको छ। अब हेर, दिनेशले जुलाई 1 तारिकको दिन $5,000 किनेको थियो होइन, $5,000 किनेको थियो। त जुलाई 8मा के गर्यो? डलरलाई साटो उसले होइन। त हेर, अन जुलाई 8, अब यो $5,000 भनेको कति हुन्छ ल भन त नेपाली रुपियाँमा? रुपियाँमा 5,000 इन्टु बाइङ रेट कि selling rate?
Buying rate.
Buying rate, किनकि दिनेशले 5,000 रुपियाँ ब्याङ्कसँग साटिराखेको छ, त ब्याङ्कले डलर किनिराखेको छ, त्यही भएर बाइङ रेट। सो 118.681 गर्नु पर्यो। यो रुपिसमा कति आयो? 5,94,405 आयो। आयो भनेपछि अब भन, दिनेशलाई फाइदा भयो कि घाटा भयो?
घाटा।
लस।
दिनेशलाई घाटा भयो, किनकि सुरुमा उसँग गोजीमा कति थियो? 6,57,850 रुपियाँ थियो। रिभ्यालुएसन भइसकेपछि के भयो? 5,94,405 भयो भने चाहिँ घाटा भएको छ। सो कति घाटा भएको छ त? लस भनेको कति हुन्छ? 6,57,000 रुपिजमा है, रुपिजमा 6,57,850 माइनस 5,94,405 गर्दा कति आयो? 63,445 रुपियाँ चाहिँ उसलाई घाटा हुने रहेछ। बुझ्यो? एकदम सजिलो। ल कसैलाई केही कन्फ्युजन छ भने मलाई भन्नु। Anybody any confusion? अब त तिमीहरू सक्छौ होला हो, अब त यत्रो गरिसकेपछि त यार अब त सक्नु पर्यो नि होइन। अब यहाँ हेर ल, अर्को क्वेसन हेर, यहाँ के भनिराखेको छ। Nepal Rastra Bank has published exchange rate of Canadian dollar for 8 July. Canadian डलरको उसले रेट निकालेको छ, बाइङ रेट र सेलिङ रेट दिएको छ। त यहाँ क्यानेडियन डलर क्याड लेखेको छ, म सिम्पली डलर मात्रै लेखिदिन्छु ल। त हेर, बाइङ रेट कति दिएको छ? $1 बराबर रुपिस 98.8 दिएको छ। अनि सेलिङ रेट कति दिएको छ? यो बाइङ रेट र सेलिङ रेट भनेको जहिले पनि ब्याङ्कको हुन्छ है, रुपिस 99.25 दिएको छ। अब क्वेसन पढौँ के भनेको छ। Birendra bought some Canadian dollar. वीरेन्द्रले के गरेछ? केही क्यानेडियन डलर किनेछ हैन। र किनिसकेपछि उसले के गर्यो? Sold them after a devaluation of Nepali money by 10 percentage. सुरुमा उसले केही क्यानेडियन डलर किन्यो हैन, उसँग थोरै नेपाली रुपियाँ रहेछ त उसले क्यानेडियन डलर किन्यो। किनिसकेपछि नेपाली करेन्सी डिभ्यालुएसन भयो त उसले आफूसँग भएको क्यानेडियन डलर बेच्यो। बेचेर उसले प्रफिट कमाएछ 56,580 यदि चाहिँ उसले प्रोफिट कमाएछ, होइन? अब प्रोफिट कमाएको छ भने क्वेसनमा सोधेको के छ? At what rate Birendra had bought Canadian dollar in the beginning? वीरेन्द्रले Canadian dollar कुन रेटमा किनेको थियो भनेर सोधिराखेको छ। वीरेन्द्रले क्यानेडियन डलर कुन रेटमा किनेको थियो त? हेर, यहाँ म एउटा कुरा यहाँ एज्युम गर्छु ल। लेट वीरेन्द्रले त सुरुमा क्यानेडियन डलर किनेको थियो। Let Birendra bought some Canadian dollars of rupees X before devaluation.
अवमूल्यन भनेको घट्न, घट्यो भने चाहिँ बढ्यो।
पैसाको भ्यालु चाहिँ घट्छ, तर त्यहाँ रुपीमा बढ्छ अहिले, होइन?
बढ्यो।
वीरेन्द्रले केही क्यानेडियन डलरहरू चाहिँ उसले किनेको थियो। कति रुपियाँको किनेको थियो? रुपिज एक्सको किनेको थियो भनेर मैले एज्युम गरेँ। त उसले किन्यो क्यानेडियन डलर, त्यसपछि के भयो? पैसा नेपाली करेन्सी डिभ्यालुएसन भयो। Devaluation of Nepali currency. Nepali currency के भयो? डिभ्यालुएसन भयो। कतिले भयो? 10 पर्सेन्टेजले भयो। र डिभ्यालुएसन भइसकेपछि अब बाइङ रेट र सेलिङ रेट पनि त चेन्ज हुन्छ। सो बाइङ रेट $1 बराबर कति हुन्छ? 98.8। अब के हुन्छ यहाँ, प्लस कि माइनस? त डिभ्यालुएसन हुने बित्तिकै Plus 10 percentage of 98.8, यो आयो रुपिज 108.18।
प्लस।
त्यसपछि सेलिङ रेटमा जाउँ। सेलिङ रेट $1 बराबर कति हुन्छ? रुपिज 99.25 थियो, यसमा प्लस 10,
अवमूल्यन।
यो कति आयो? रुपिज 109.175 आयो। ल, अब क्वेसन बढाउँ ल। ए नम्बरमा के भनेको छ? At what rate Birendra had bought Canadian dollar in the beginning? अब हेर, वीरेन्द्रसँग सुरुमा नेपाली रुपियाँ थियो, एक्स रुपियाँ थियो, त उसले क्यानेडियन डलर किनेको थियो, त कुन रेटमा किन्यो भनेर सोधिराखेको छ क्या। कुन रेटमा किन्यो त? ल भन मलाई।
Selling rate.
Selling rate.
हो त, क्यानेडियन डलर उसले सेलिङ रेटमा किनेको, किनकि उसँग सर्टेन नेपाली रुपियाँ थियो। ऊ ब्याङ्क गयो, ब्याङ्कले उसलाई क्यानेडियन डलर दियो, मतलब ब्याङ्कले त डलर बेच्यो, त्यही भएर सेलिङ रेट। कुन चाहिँ सेलिङ रेट, माथिको कि मुनिको?
तलको।
माथिको। किन? किनकि यहाँ डिभ्यालुएसन हुनुभन्दा अगाडि नै वीरेन्द्रले क्यानेडियन डलर किनेको थियो। डिभ्यालुएसन हुनुभन्दा अगाडि नै किनेको थियो, त्यही भएर डिभ्यालुएसन हुनुभन्दा अगाडिको सेलिङ रेट हुन्छ। त्यस कारणले क्वेसन नम्बर ए को एन्सर के हुन्छ? एट $1 बराबर रुपिज 99.25, Birendra had bought some Canadian dollars, some Canadian dollars. Rupees 99.25मा वीरेन्द्रले केही क्यानेडियन डलर चाहिँ किनेको थियो भनेको, होइन? ल, अब अर्को बी नम्बरमा जाउँ। के भनेको छ? Find the money exchange rate after devaluation of Nepali money. Nepali पैसा डिभ्यालुएसन भइसकेपछिको मनी एक्सचेन्ज रेट कति हुन्छ भनेर सोधेको छ। यही हो, यी डिभ्यालुएसन भएपछिको मनी एक्सचेन्ज रेट यही हो। एन्सर सकियो बी नम्बरको। सिम्पल, हामीले निकालिसक्यौँ। सी नम्बरमा at what rate Birendra had sold Canadian dollars after devaluation? ल हेर, डिभ्यालुएसन भइसकेपछि वीरेन्द्रले सुरुमा त क्यानेडियन डलर किनेको थियो र डिभ्यालुएसन भइसकेपछि आफूसँग भएको क्यानेडियन डलर बेच्यो वीरेन्द्रले, त कुन रेटमा बेच्यो भनेर सोधिरहेको छ। कुन रेटमा बेच्यो? बाइङ रेट कि सेलिङ रेट?
Devaluated buying rate.
त्यही त, बाइङ रेट कि selling rate?
Devaluated buying rate.
उसले क्यानेडियन डलर बेचेको त ब्याङ्कले क्यानेडियन डलर किन्यो, ब्याङ्कले किन्यो भनेपछि बाइङ रेट, यो बाइङ रेट किनकि डिभ्यालुएसन भइसकेपछिको बाइङ रेट हो। सो यहाँ लेख्नु पर्यो एट $1 बराबर रुपिस 108.18, Birendra had sold Canadian dollars after devaluation? After devaluation. त तिनवटा क्वेसनको एन्सर त यतिकै फटाक फटाक आइहाल्यो हेर। अब last question, how much Canadian dollar should Birendra buy and sell to make a profit of 56,580? ल हेर, 56,580 प्रफिट कमाउनको लागि वीरेन्द्रले कति क्यानेडियन डलर किनेर बेच्नु पर्थ्यो भनेर सोधिराखेको छ। कति क्यानेडियन डलर किनेर बेच्नु पर्थ्यो त? हो, अब हेर कति क्यानेडियन डलर किनेर बेच्नु पर्थ्यो। अलि लम्बा चौडा छ है प्रोसेस बुझ्नको लागि। त वीरेन्द्रले त अब कति क्यानेडियन डलर किन्यो पनि थाहा छैन हामीलाई, छ त? कति क्यानेडियन डलर किन्यो थाहा छ हामीलाई? यहाँ क्वेसनमा कहीँ भनेको छ? छैन। कति रुपियाँको क्यानेडियन डलर किनेको थियो सुरुमा त्यो पनि थाहा छैन हामीलाई। थाहा छ हामीलाई? बस के थाहा छ? रेट थाहा छ र डिभ्यालुएसन पर्सेन्टेज मात्रै थाहा छ, अरू केही पनि थाहा छैन। त्यही भएर लम्बा चौडा हुन्छ, ध्यान दिएर हेर। त यहाँ के भएको छ कुराकानी? वीरेन्द्रले फाइदा कमाएको छ हैन? वीरेन्द्रले उसले फाइदा कमाएको छ। फाइदा कमाएको छ भनेपछि हामीले के बुझ्नु पर्यो? वीरेन्द्रसँग सुरुमा जति नेपाली रुपियाँ थियो त्योभन्दा पछि चाहिँ धेरै नेपाली रुपियाँ हुन्छ। सुरुमा थोरै नेपाली पैसा, पछि गएर धेरै नेपाली पैसा भयो भने उसलाई फाइदा हुने हो हैन? त्यसरी त हुन्छ प्रफिट। सुरुको पैसा चाहिँ धेरै हुन्छ, फाइनल पैसा चाहिँ कम हुन्छ। सरी, सुरुको पैसा चाहिँ कम हुन्छ, पछिको पैसा चाहिँ धेरै हुन्छ, फाइनल पैसा धेरै हुन्छ। त्यस्तो भयो भने मात्रै प्रफिट हुने हो हैन? अब यहाँ हेर, यहाँ प्रफिट मात्रै दिएको छ, अरू केही पनि दिएको छैन। त हेर म के गर्छु डी नम्बरमा, अलि लम्बा चौडा प्रोसेस छ, ध्यान दिएर हेर। यतापट्टि डिभ्यालुएसन हुनुभन्दा अगाडिको कुरा, यतापट्टि डिभ्यालुएसन भइसकेपछिको कुरा। हेर, अब डिभ्यालुएसन हुनुभन्दा अगाडि वीरेन्द्रले के गरेको थियो? वीरेन्द्रले क्यानेडियन डलर किनेको थियो। डिभ्यालुएसन हुनुभन्दा अगाडि वीरेन्द्रले क्यानेडियन डलर किनेको थियो। कुन रेटमा किनेको थियो? बाइङ रेट कि selling rate?
Selling rate.
Selling रेटमा किनेको थियो। हो त म त्यही लेखिदिन्छु। सेलिङ रेट कति छ त? सेलिङ रेट लेखिदिन्छु, rupees 99.25 is equal to $1, $1। अब मानिलिउँ वीरेन्द्रले यक्स रुपियाँको क्यानेडियन डलर किनेको, मैले सुरुमा एज्युम पनि गरेको छु, यक्स रुपियाँको चाहिँ क्यानेडियन डलर सुरुमा किनेको थियो। त एक्स रुपियाँ बराबर कति डलर हुन्छ? कति डलर हुन्छ ल भन त, युनिटरी मेथड लाएर भन त।
1 by 99.5.
X by 99.25 dollar हुन्छ। एक्स बाई एक्स रुपियाँ भनेको के हुन्छ? 1 by 99.25 into X, मतलब X by 99.25 dollar उसँग भयो। अब उसँग यति डलर भयो हेर है। त्यसपछि उसले के गर्छ? आफूसँग भएको यो डलर बेच्छ। अब डिभ्यालुएसन भयो, डिभ्यालुएसन भइसकेपछि आफूसँग भएको डलर बेच्छ। कुन रेटमा बेच्छ? बाइङ रेटमा बेच्छ कि सेलिङ रेटमा बेच्छ?
Buying rate.
Buying रेटमा बेच्छ। सो बाइङ रेट कति छ? $1 बराबर, $1 बराबर कति? 108.18। यो रेटमा उसले बेच्छ। कति डलर बेच्छ? यो जति किनेको थियो त्यति, मतलब एक्स बाई 99.25 डलर भनेको कति रुपियाँ हुन्छ ल? रुपियाँमा कति रुपियाँ हुन्छ? 108.18 X by 99.25 हुन्छ। हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ। अब यहाँ हेर, उसलाई प्रफिट कति भएको छ? ल कसले फोन गर्यो? उसलाई प्रफिट कति भएको छ? प्रफिट भएको छ 56,580, 56,580। त हेर, सुरुमा यो दिनेशसँग कति रुपियाँ थियो ल भन त मलाई।
सुरुमा कति रुपियाँ थियो? एक्स रुपियाँ।
एक्स
अन्तिममा कति रुपियाँ भयो? अन्तिममा कति रुपियाँ भयो? 108.18x divided by 92.25 रुपियाँ भयो। अब प्रोफिट भइरहेको छ भनेपछि के बुझ्नु पर्यो? सुरुको पैसा भन्दा अन्तिमको पैसा धेरै भयो भने नै फाइदा हुन्छ। त प्रोफिट भनेको के हुन्छ? Final minus initial. Final minus initial is equal to के हुन्छ? प्रफिट। ओ सरी, 108 point यो 68 हो है, 18 होइन 68, यहाँ पनि 68, यहाँ पनि 68। ल यो कति आउँछ? 108.68x by 99.25 final minus initial is equal to 56,580। अब यहाँबाट हामीले यक्सको भ्यालु मजाले निकाल्न सक्छौँ?
Yes sir.
ल डाइरेक्टली एक्सको भ्यालु कति आउँछ भन ल निकालेर। डाइरेक्टली एक्सको भ्यालु भन। भन त कति आउँछ छिटो।
सर 56578.90।
अलि मिलेन कि?
त्यही आएको छ क्या सर।
595500 आउला। हेर 5,95,500 आउँछ। यति आउँछ है, हिसाब गरेर राम्ररी है त। ल अब यहाँ हेर, अब एकछिन हिसाब गरेर बन्द गरेर बुझ यहाँ सुरुमा। त एक्सको भ्यालु आयो होइन, मतलब कि यो दिनेशले सुरुमा 5,95,500 रुपियाँको क्यानेडियन डलर किनेको थियो। कति क्यानेडियन डलर किनेको थियो? यति Canadian dollar, X by 99.25 Canadian dollar किनेको थियो। मतलब 595500 by 99.25 Canadian dollar भनेको कति क्यानेडियन डलर हो यो? 6,000 हो। त उसले 6,000 क्यानेडियन डलर किनेको थियो अनि यसरी किनेर बेच्दाखेरि उसलाई फाइदा भएको यति हो। कुरो बुझ्यो नि? बल्ल फाइदा 56,580 भएको हो। भनेपछि क्वेसनमा के सोधेको थियो हेर, कति क्यानेडियन डलर वीरेन्द्रले किनेर बेच्दा यति फाइदा हुन्छ भनेर सोधेको थियो। त 6,000 क्यानेडियन डलर किनेर बेच्दा दिनेशलाई चाहिँ 56,580 रुपियाँ फाइदा हुन्छ। बुझ्यो? सिम्पल कुराकानी। ठिक बुझ्यो कि बुझेनौ कि घुमो अलिकति दिमाग थोरै घुमो, अलिकति पिटिक्क घुमे जस्तो छ।
हो सर, लास्टमा नि डी नम्बरको अलिकति बुझिनँ।
कहाँ बुझेनौ तिमी भन त ल। कहाँ
त्यो रुपिस यति यति इक्वल्स टु यति, बिफोर डिभ्यालुएसन आफ्टर डिभ्यालुएसन छ नि, त्यो अलिकति बुझिनँ।
डिभ्यालुएसन हुनुभन्दा अगाडिको यो रेट मैले किन लेखेँ? हेर, डिभ्यालुएसन हुनुभन्दा अगाडि दिनेशले के गरेको थियो? किनेको थियो। त किनेको थियो भने चाहिँ कुन रेट? बाइङ रेट कि सेलिङ रेट? बाइङ रेट कि सेलिङ रेट? ल भन, कसले नबुझेको? दिनेशले क्यानेडियन डलर
यो हो बाइङ रेट।
किनेको थियो, क्यानेडियन सेलिङ हो, सेलिङ रेट, किनकि ब्याङ्कले त क्यानेडियन डलर बेचेको हो नि त, त्यही भएर सेलिङ रेट।
ए सेलिङ रेट, सेलिङ रेट।
त्यही भएर मैले यहाँ सेलिङ रेट लेखेको रुपिज 99.25 बराबर $1 यहाँ छ सेलिङ रेट, त्यही लेखेको डिभ्यालुएसन हुनुभन्दा अगाडिको कुरा। त दिनेशले मानिलियो एक्स रुपियाँको क्यानेडियन डलर किनेको थियो अरे। भनेपछि एक्स रुपियाँ बराबर कति डलर हुन्छ हामीले निकाल्यौँ,
डिभाइड गर्दिनँ।
होइन त?
हो।
अनि त्यसपछि उसले डिभ्यालुएसन भइसकेपछि के गर्यो, आफूसँग भएको यो एक्स बाई 99.25 डलर बेचो। बेच्दाखेरि कुन रेटमा बेचो, बाइङ रेट कि सेलिङ रेट?
बेच्दाखेरि त बाइङ रेट।
बाइङ।
बाइङ रेटमा बेचो, त्यही भएर मैले बाइङ रेट लेखेँ, बाइङ रेट। त बेचेको त यति नै हो, एक्स बाई 99.25 बेचेको त्यति नै हो। त त्यति डलर बराबर कति रुपियाँ हुन्छ, रुपियाँमा निकाले हो ट्याक्क लाएर। अनि त्यसपछि के छ र, यो सुरुमा उसँग यक्स रुपियाँ थियो, अन्तिममा उसँग यति रुपियाँ भयो। अनि यो कारोबारमा उसलाई फाइदा भएको छ, क्वेसनमै दिएको छ फाइदा, यति फाइदा भनेर। त फाइदा भनेको फाइनल माइनस इनिसियल गर्ने, यक्सको भ्यालु आइगयो, सकिगयो, सिम्पलै त छ। तिमीहरूले अलिकति क्वेसनहरू बाइङ रेट सेलिङ रेटको क्वेसनहरू अलिक 7-8वटा क्वेसनहरू आफैले प्र्याक्टिस नगरेपछि अलिक के नबुझे जस्तो, के नबुझे जस्तो होइन, अलिक कन्फ्युज भए जस्तो, धेरै कुरा दिमागमा याद गर्नु परे जस्तो हुन्छ क्या, त्यस्तो हुन्छ। तर त्यो अलिकति
सर क्वेसन
प्र्याक्टिस गर्दै गएपछि बुझिन्छ।
सर क्वेसनहरू प्र्याक्टिस गरे नि बाइङ एन्ड सेलिङ रेट मतलब त्यो सजिलो क्वेसन नर्मल क्वेसन गरे नि, लेकिन कुनै कुनै क्वेसनमा डिभ्यालुटेड भएपछि सेलिङ रेट कति हुन्छ, रिभ्यालुएसन डिभ्यालुएसन भएपछि बाइङ रेट र सेलिङ रेट कति हुन्छ, पर्सेन्टेजवाला यति कमिसन लाग्छ, यति ट्याक्स लाग्छ, त्यस्तो क्वेसनमा अलिकति चाहिँ सर गाह्रो भयो।
नै त्यो गाह्रो किन भएको, गाह्रो किन नभएको भन्दाखेरि अब हेर, बुझ्नु त बुझेको छ नि त, गर्न त आउँछ नि त, गर्न त आउँछ, बुझ्नु त बुझेको छ, तर त्यो प्र्याक्टिस नपुगेर यस्तो खालके क्वेसनहरू धेरै प्र्याक्टिस नगरेर
अँ। यस सर, यस्तै क्वेसनहरूमा लेख्दै मलाई अलिक गाह्रो लाग्यो, डिफिकल्ट भयो।
त्यो प्र्याक्टिसको कमी भएर हो क्या, अरू केही होइन। अब बुझ्न बुझेको छ, बुझ्न त बुझेकै छ, किन नआएको त, किन गर्न नसकेको त भन्दा कि त क्वेसन नबुझेर हो कि त प्र्याक्टिस नपुगेर हो, त्यति हो कुरो। ल त प्र्याक्टिसहरू गर्नु, म क्वेसन पठाइदिन्छु टन्नै, चिन्ता किन लिन्छौ। तिमीहरूले नि के गर्ने भने मैले जुन गराएको क्वेसन छ नि, यही गराएको क्वेसनलाई पनि एकचोटि नहेरिकन गर्ने, पिडिएफ भिडियो केही पनि नहेरिकन गर्ने। अनि त्यसपछि उतापट्टिको हाम्रो प्र्याक्टिस क्वेसन म पठाउँछु, त्यो प्र्याक्टिस क्वेसन पनि गर्ने, अनि बल्ल आउँछ, नत्र त आउन्न, सकिन्न, गाह्रो हुन्छ है। अरूभन्दा पनि यो लास्टको जुन यो 1 मार्क्सको क्वेसन हुन्छ यो चाहिँ गाह्रो हुन्छ। एबिसी त तिमीहरूले सजिलैसँग गर्न सक्छौ, डी नम्बरमा हो क्या मेन तिमीहरूको तेल निकाल्ने, कि त 1 नम्बर अथवा 2 नम्बरको माया मारिदियो भने ठिक छ। ल ल यो मनी एक्सचेन्जमा हाम्रो यति नै। ल अब यस्तै यस्तै क्वेसनहरू हुन् सबै। अब मैले यहाँ कति गर्नु होइन, मैले गरेर त मै सिक्छु, तिमीहरू सिक्दैनौ, तिमीहरू पनि गर अनि सिक्छौ। ल ठिक छ। ल अब अर्को एउटा च्याप्टर सुरु गरौँ, हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर, कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर यो सुरु गरौँ है। अब सुरुमा हेर, हुन त यसको फर्मुलाहरू छन् धेरै, फर्मुलाहरू बुझ्नुभन्दा पनि अगाडि पहिला कम्पाउन्ड इन्ट्रेस्ट भनेको बुझ तिमीहरू है त। अब तिमीहरू ब्याङ्कतिर जान्छौ पैसा तिर्नलाई, के अरे जम्मा गर्नलाई, अथवा कोही मान्छेलाई तिमीहरूले ऋण दिन्छौ अथवा ऋण लिन्छौ अनि ब्याजहरू तिर्छौ तिमीहरूले होइन, इन्ट्रेस्टहरू तिर्छौ। पहिले तिमीहरूले सिम्पल इन्ट्रेस्ट भन्ने कुरा पढेको थियौ, अब अहिले कम्पाउन्ड इन्ट्रेस्ट पढ्दैछौ। के हो खासमा यो कम्पाउन्ड इन्ट्रेस्ट?
मतलब
त यो सबै खेल पैसासँगको कुरा हो होइन, प्रिन्सिपल टाइम रेटसँगको कुरा हो, रिलेटेड कुरा हो। हेर यहाँ सिम्पल भाषामा बुझाइदिन्छु। जस्तो हेर, तिमीहरूको मानिलियो एक्जाम्पल है, मैले आफै यतिकै हावा तरिकाको एक्जाम्पल बनाउँदैछु तिमीहरूलाई बुझाउनको लागि। मानिलियो तिमीहरूले 120 रुपियाँ कोहीसँग ऋण लियो, कोहीसँग तिमीहरूले ऋण लियो होइन। अब यो ऋणको तिमीहरूले के तिर्नुपर्छ? ब्याज तिर्नुपर्छ। तिमीहरूले के तिर्नुपर्छ?
ब्याज यानि कि इन्ट्रेस्ट तिर्नुपर्छ। तिमीहरूले यो ऋण मानिलियो 3 वर्षको लागि लिएको थियो अरे, मानिलियो 3 वर्षको लागि तिमीहरूले यो ऋण लिएको थियो अरे, हो। अब ब्याज त सर्टेन पर्सेन्ट हुन्छ, 5% पर एनम, 10% पर एनम, यस्तो यस्तो हुन्छ इन्ट्रेस्ट रेट, होइन? त हेर, मानिलियो 10% इन्ट्रेस्ट रेट छ अरे एक वर्षको। अब तिमीहरूले हेर, सिम्पल इन्ट्रेस्टमा के हुन्छ भने 3 वर्षको छ नि त, पहिलो वर्ष पनि यो 10% भनेको कति हुन्छ भन त? 10% भनेको कति हुन्छ? 10% अफ 120 गरेर त कति आउँछ?
12।
12 आउँछ। त पहिलो वर्ष पनि 12 रुपियाँ ब्याज तिर्नुपर्छ, दोस्रो वर्ष पनि त्यही 12 रुपियाँ ब्याज तिर्नुपर्छ, तेस्रो वर्षमा पनि त्यही 12 रुपियाँ ब्याज तिर्नुपर्छ। मतलब टोटल 36 रुपियाँ ब्याज तिर्नुपर्छ तिमीहरूले। 12, 12, 12, हरेक वर्षको लागि सेम ब्याज तिर्नुपर्छ। यस्तो भयो भने यो हो सिम्पल इन्ट्रेस्ट। यसलाई भन्छौँ हामी सिम्पल इन्ट्रेस्ट। यही 120 रुपियाँको ब्याज पहिलो वर्ष 12, यही 120 रुपियाँको ब्याज दोस्रो वर्षको लागि पनि 12, तेस्रो वर्षको लागि पनि 12। त्यस्तो भयो भने सिम्पल इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भने, कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ हेर यहाँ। पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष। हेर यहाँ, पहिलो वर्ष तिमीहरूले ब्याज तिर्छौ कति? त्यही 12 रुपियाँ नै तिर्छौ, यसमा कुनै फरक छैन। यो 120 रुपियाँको ब्याज आउँछ क्या 12 रुपियाँ, त 12 रुपियाँ तिर्यौ तिमीहरूले पहिलो वर्ष, ठिक छ। अब दोस्रो वर्षमा कति ब्याज तिर्छौ भने नि हेर, दोस्रो वर्षमा यो 120 प्लस 12 गर्दा कति हुन्छ भन त? 120 प्लस 12।
132।
132।
132 रुपियाँ हुन्छ। 132 रुपियाँको अब ब्याज कति आउँछ? 132 रुपियाँको ब्याज कति आउँछ?
अब त फेरि गर्नुपर्छ।
अब त बढ्छ। अब फेरि यसको 10% गर, 13.2 रुपियाँ आउँछ। त दोस्रो वर्ष 13.2 रुपियाँ ब्याज तिर्नुपर्छ दोस्रो वर्ष। त्यसरी ब्याज तिर्नुपर्छ। अब तेस्रो वर्ष कति तिर्नुपर्छ? अब हेर, तेस्रो वर्षमा फेरि के गर्ने? यो 132 रुपियाँ र यो 13.2 जोड्दा त कति आउँछ? 32मा 10 जोड्दा 42, 42मा 3 जोड्दा 45, 145.5 रुपियाँ हुन्छ। त तेस्रो वर्ष यो 145.5को ब्याज तिर्नुपर्छ। तेस्रो वर्ष कति ब्याज पर्यो? 145.5को 10% भनेपछि 14.55 रुपियाँ तिर्नुपर्छ यसरी। त यहाँ के भयो? सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा के भयो? के भयो भने सिम्पल इन्ट्रेस्टमा ब्याज सेम छ, तर कम्पाउन्ड इन्ट्रेस्टमा ब्याज हरेक वर्ष बढ्दै बढ्दै गइरहेको छ, हरेक वर्ष। किन हरेक वर्ष बढ्दै गयो त भन्दा हरेक वर्ष प्रिन्सिपल पनि बढ्दै गयो। पहिलो वर्षको लागि 120 थियो, दोस्रो वर्षको लागि 132 रुपियाँ भयो, तेस्रो वर्षको लागि 145.5 रुपियाँ भयो। त हरेक वर्ष प्रिन्सिपल पनि बढ्दै जान्छ र ब्याज पनि त्यही कारणले बढ्दै जान्छ। प्रिन्सिपल बढी भएपछि त ब्याज पनि बढी भइ नै हाल्यो, होइन? कुरो बुझ्यौ नि? यति छ कुरा। अब हेर, यो 120 रुपियाँलाई हामी खासमा प्रिन्सिपल भन्छौँ, होइन? अनि यो 12 रुपियाँलाई हामी के भन्छौँ? इन्ट्रेस्ट भन्छौँ, ब्याज भनेर भन्छौँ। अनि यो 120मा 12 जोड्यो 132 आयो। यो 132लाई के भन्छौँ हामी? एमाउन्ट भन्छौँ। त यो 132 रुपियाँ भनेको पहिलो वर्षको एमाउन्ट हो, पहिलो वर्षको चाहिँ एमाउन्ट हो। तर यही 132 रुपियाँ दोस्रो वर्षको लागि प्रिन्सिपल हो क्या। यही 132 रुपियाँ दोस्रो वर्षको प्रिन्सिपल हो, त्यही भएर त दोस्रो वर्षमा ब्याज बढ्यो। यो 145.5 रुपियाँ भनेको दोस्रो वर्षको एमाउन्ट हो, तर तेस्रो वर्षको लागि प्रिन्सिपल हो। त्यस्तो हुन्छ हिसाब किताब। कुरो बुझ्यौ? त कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भने पहिलो वर्षको एमाउन्ट भनेको दोस्रो वर्षको प्रिन्सिपल, दोस्रो वर्षको एमाउन्ट भनेको तेस्रो वर्षको प्रिन्सिपल, तेस्रो वर्षको एमाउन्ट भनेको चौथो वर्षको प्रिन्सिपल, यसरी हुँदै जान्छ। एमाउन्ट भनेको के हो? एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो।
एमाउन्ट भनेको के हो? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। ल, अब तिमीहरूले बुझ्यौ कम्पाउन्ड इन्ट्रेस्ट भनेको के रहेछ? सबैले बुझ्यौ हैन? जानकारी त पायो। अब फर्मुलाहरू लेखौँ, यति बुझाउनु मात्रै थियो मलाई। अब सबैले बुझ्यौ नि त के रहेछ कम्पाउन्ड इन्ट्रेस्टमा। कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्डिङ इफेक्ट हुन्छ। कम्पाउन्डिङ इफेक्ट भनेको के हो? साउ बढ्दै जान्छ, प्रिन्सिपल बढ्दै जान्छ, त्यही भएर ब्याज बढ्दै जान्छ, ब्याज बढ्दै जान्छ, त्यही हो कम्पाउन्ड इन्ट्रेस्ट। ल, एउटा सिम्पल इन्ट्रेस्टको फर्मुला तिमीलाई थाहा भएकै कुरा हो। सिम्पल इन्ट्रेस्ट भनेको प्रिन्सिपल सरी PTR by 100, यो पनि पढेकै कुरा हो। अब यहाँ हेर ल, कम्पाउन्ड एमाउन्टको लेखौँ। कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ? Principal 1 plus rate by 100 को पावर टी हुन्छ कम्पाउन्ड एमाउन्ट भनौँ भने। तर कम्पाउन्ड इन्ट्रेस्ट भनौँ भने के हुन्छ?
CA minus P.
हो, कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल हुन्छ हैन। Amount is equal to principal plus interest हो। त इन्ट्रेस्ट भनेको के आउँछ? एमाउन्ट माइनस प्रिन्सिपल आउँछ, त्यही गरेको। त एमाउन्ट भनेको P 1 plus R by 100 को पावर टी अनि माइनस पी। त पी तिमीहरूले कमन लियो भने 1 प्लस are by 100 को पावर टी माइनस 1 हुन्छ। ल, एउटा question, simple question. Find the compound amount of rupees 100 at 10 percentage rate per year for 3 years. त यहाँ हामीलाई के दिएको छ? प्रिन्सिपल दिएको छ 100 रुपियाँ, रेट दिएको छ 10 percentage per annum, per year भनेर लेखेँ मैले है। अनि टाइम दिएको छ 3 इयर्स। जहिले पनि याद गर, रेटको यहाँ के छ? पर इयर, यहाँ पनि इयर। रेट र टाइमको जुन युनिट हुन्छ नि त्यो सेम हुन्छ, जहिले पनि सेम हुनुपर्छ। सेम भएन भने मिलाउनु पर्छ हामी, कुरा बुझ्यो? तर तिमीहरूको इक्जाममा त्यस्तो डिफ्रेन्ट टाइपको आउन्न। पछि तिमीहरूले 11 12मा इकोनोमिक्स पढ्यो भने त्यसमा आउँछ है त। अहिले सोध्दैन त्यसमा, 10 क्लासको सिलेबसमा छैन। मैले त ब्याचलरमा पढेको इकोनोमिक्स पढ्दा। ल, त एमाउन्ट, कम्पाउन्ड एमाउन्ट निकाल्नु भनेको छ। कम्पाउन्ड एमाउन्ट कति हुन्छ ल निकाल सबैले। प्रिन्सिपल 1 प्लस are by 100को power T, 100
132.1।
10 by 100को power T, 100
32.1।
132 कि 133?
133.1।
133.1 हुन्छ। ल, एउटा सिम्पल क्वेसन मैले तिमीहरूलाई गराएँ। ल, अब यहाँ हेर है त, सबैले ध्यान
त्यही त 132 त आयो।
अब हेर, सबैले ध्यान दिएर हेर। तिमीहरूलाई के गर्छ भने कहिले काहीँ रेटमा झुकाइदिन्छ र रेटमा पनि झुकाउन सक्छ, टाइममा पनि झुकाउन सक्छ, रेटमा पनि र टाइममा पनि झुकाउन सक्छ हैन। त हेर फर्मुलाहरू हेर ल सबैले। सुरुमा म रेटको कुरा गर्दैछु ल। एउटा हाम्रो सिम्पल फर्मुला छ, कम्पाउन्ड एमाउन्टको मात्रै लेख्छु ल म, कम्पाउन्ड इन्ट्रेस्टको लेख्दिनँ, कम्पाउन्ड एमाउन्टको मात्रै लेख्छु। कम्पाउन्ड एमाउन्ट भनेको के हुन्छ? प्रिन्सिपल 1 प्लस are by 100को power T. यो कुन बेला हो? यो चाहिँ कम्पाउन्डेड एनुअल्ली भएको बेला हो। एनुअली भनेको के हो? ब्याङ्कले ब्याज वर्ष वर्षमा दिएको बेला हैन।
वर्ष।
ब्याङ्कले ब्याज यदि वर्ष वर्षमा दियो भने कम्पाउन्डेड एनुअल हुन्छ। यस्तो हुन्छ क्या हेर, ब्याङ्कले नि कुनै ब्याङ्कले एक वर्षमा ब्याज दिन्छ, कुनै ब्याङ्कले 6-6 महिनामा ब्याज जोडिराखेको हुन्छ, कुनै ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ, कुनै ब्याङ्कले 1-1 महिनामा ब्याज दिन्छ, बुझ्यौ? त जस्तो हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भन्नेले 1-1 महिनामा ब्याज दिन्छ, राष्ट्र वाणिज्य ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ। ल भन त, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा 1-1 महिनामा ब्याज दिन्छ अनि राष्ट्र वाणिज्य ब्याङ्कमा 3-3 महिनामा ब्याज दिन्छ, कुन ब्याङ्कमा पैसा जम्मा गर्दा राम्रो?
एक महिनामा
फर्स्ट वाला।
एक महिनावाला।
हो, एक महिनावाला नि, किनकि एक एक महिनामा ब्याज दियो भने त अब एक एक महिनामा ब्याज दिन्छ, साउमा ब्याज जोडिन्छ, एमाउन्ट बढ्छ।
इन्ट्रेस्ट बढ्दै जान्छ, धेरै धेरै हुँदै जान्छ। त्यही भएर एक एक महिनामा ब्याज दिएको छ भने त्यस्तो खालकेमा चाहिँ हामीले जम्मा गर्नुपर्छ, होइन? यो भनेको चाहिँ के हो भने यदि ब्याङ्कले महिना के अरे वर्ष वर्षमा ब्याज दियो भने यो फर्मुला भयो। अब हेर यहाँ सबैले, यदि ब्याङ्कले कम्पाउन्डेड एनुअल्ली होइन, कम्पाउन्डेड सेमी एनुअल्ली भनेको ब्याङ्कले 6-6 महिनामा ब्याज दियो भने के गर्ने, के गर्ने हेर, फर्मुलामा थोरै चेन्ज आउँछ। यदि ब्याङ्कले 6-6 महिनामा ब्याज दियो भने के गर्नु पर्यो भने हेर, एक वर्षमा कतिवटा 6 महिना हुन्छ?
दुईचोटि।
दुईवटा सर।
दुईटा। त्यही भएर टाइमलाई 2ले मल्टिप्लाई गर्ने, रेटलाई 2ले डिभाइड गर्ने, रेटलाई 2ले डिभाइड गर्ने, सकियो। यदि ब्याङ्कले 6-6 महिना होइन, ब्याङ्कले ब्याज चाहिँ क्वार्टरली दियो, क्वार्टरली, क्वार्टरली भनेको बुझ्छौ?
4-4 महिनामा दिने ब्याजलाई।
नै।
तिन के भन्छ, 3-3 महिनामा दिनेलाई।
हो, 3-3 महिनामा दिने ब्याजलाई क्वार्टरली कम्पाउन्डिङ भन्छ। त ब्याङ्कले 3-3 महिनामा ब्याज दियो भने के हुन्छ अब यहाँ?
P bracket 1 plus R by 300 by 3T।
400।
यहाँ ध्यान दिएर हेर, क्वार्टर भनेको 3 महिना हो।
ए 400।
एक वर्षमा एक वर्षमा कतिवटा 3 महिना हुन्छ? चारवटा।
चारवटा सर, त्यही 100को ठाउँमा 400 अनि पावर 40।
सकिगयो। सिम्पल फर्मुला बनाउन सकिन्छ। अब यसरी नै तिमीलाई सोधो कि ब्याङ्कले चाहिँ ल मानिलिउँ महिना महिनामा ब्याज दिन्छ, कम्पाउन्डिङ मन्थली छ भने के हुन्छ अब? एक वर्षमा कतिवटा महिना हुन्छ? 12। 12, यहाँ 12, यसरी गर्नु पर्यो। ठिक छ। ल, अब कहिलेकाहीँ के भइदिन्छ भने ब्याङ्कहरूले ब्याज छ नि फरक फरक, पहिलो वर्षको लागि यति ब्याज, दोस्रो वर्षको लागि यति ब्याज, तेस्रो वर्षको लागि यति ब्याज भनेर रेटै फरक गरिदिन्छ क्या, रेट बेग्ला बेग्लै राखिदिन्छ। त्यस्तो बेलामा के गर्ने? त्यस्तो बेलामा कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल 1 plus R1 by 100को power T1, 1 plus R2 by 100को power T2, 1 plus R3 by 100को power T3। त ब्याङ्कले यदि वर्षै पछि ब्याजहरू चेन्ज गर्यो भने यसरी कम्पाउन्ड एमाउन्ट हामीले निकाल्न सक्छौँ। सबैजना एकदम क्लियर हो?
Yes sir.
अब टाइममा जाउँ। अब त्यो त रेटको कुरा गरेँ मैले, अब टाइमको कुरा गरौँ। अब कहिलेकाहीँ के हुन्छ भने यो जुन ब्याजको कुरा छ नि, के अरे टाइमको कुरा छ, 2 वर्ष 3 वर्ष 4 वर्ष भयो भने त सजिलै भयो। कहिलेकाहीँ के गरिदिन्छ, 2 वर्ष 3 महिना, 3 वर्ष 5 महिना भनेर आइदिन्छ। जस्तो मानिलिउँ तिमीहरूलाई भनौँ 5 वर्ष 3 महिना भनौँ। अब टीको भ्यालु कति हुन्छ त टाइम त हेर, टाइमको भ्यालु कति हुन्छ यस्तो बेलामा कति हुन्छ हेर, 5 वर्ष 5 वर्ष छ प्लस 3 मन्थ भनेको कति इयर हुन्छ? 3/12 इयर हुन्छ। मतलब 5 प्लस 3/12 भनेको कति हुन्छ पोइन्टमा? 0.25।
0.25।
त 5.25 इयर्स भयो क्या। यसरी तिमीहरूले क्यालकुलेसन गर्न सक्छौ, गर्न नसक्ने होइन, गर्न सक्छौ। टाइम भनेको 5.25 भयो। तर यो पोइन्टमा नराख्नको लागि चाहिँ के गर्ने भन्दाखेरि अर्को फर्मुला एउटा छ, यो याद गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल 1 प्लस are by 100को power T, 1 plus MR by 12 into 100। यदि टाइम तिमीहरूलाई इयरमा यम मन्थमा त 5 इयर 3 मन्थ भनौँ, टीको भ्यालु 5, यमको भ्यालु 3 भयो क्या यो फर्मुला हाल्ने हो भने। यदि होइन म यही फर्मुला हाल्छु भनेर भन्दा पनि भयो, टीको ठाउँमा 5.25 राखिदिने सकियो। यो चाहिँ तिमीहरूलाई किन मैले फर्मुला लेखाइदिएको भने कहिलेकाहीँ ब्रिज कोर्समा क्वेसन सोधिन्छ क्या, टाइम चाहिँ टी इयर र एम मन्थ छ भने कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ भनेर फर्मुलै सोधिदिन्छ। त्यस्तो केसको लागि चाहिँ फर्मुला मैले राखिदिएको। अब कहिलेकाहीँ यसरी पनि दिन्छ, A whole B by C year भनेर पनि दिन्छ होइन। जस्तो टाइम तिमीलाई दिन्छ 5 whole 1 by 2 years भन्छ। तिमीहरूले के गर्न सक्छौ? 2 5 जा 10 plus 1 11 by 2 years भनेको 5.5 इयर्स यसरी राख्न पनि सक्छौ डाइरेक्टली। होइन, एउटा छुट्टै फर्मुला पढ्छौ भने पनि हुन्छ। यसको एउटा छुट्टै फर्मुला छ, 1 प्लस आर बाई 100को power A 1 plus BR by 100 C, यसरी पनि युज गर्न सकिन्छ। यो चाहिँ तिमीहरूलाई फर्मुला याद गर्नको लागि, यसरी क्यालकुलेसन नगर्नु। यसरी क्यालकुलेसन गर्यो भने लामो हुन्छ बेकारको। यो फर्मुला एक्स्ट्रा याद गरिराख्नुपर्छ। यो ब्रिज कोर्सको लागि हो तिमीहरूलाई मैले राखिदिएको। ल ठिक छ। ल त एउटा क्वेसन गरौँ आज, अरू क्वेसनहरू भोलि गरौँला। त हेर क्वेसनमा के भनेको छ, Santosh borrowed rupees 1,30,000 from Suresh at the rate of 21 percentage per annum. Find the simple interest at the end of 2 years and interest compounding yearly. Simple interest निकाल्नु भनेको छ। एउटा सिम्पल इन्ट्रेस्ट निकाल्नु भनेको छ, अर्को एन्ड इन्ट्रेस्ट कम्पाउन्डिङ इयरली। अब इन्ट्रेस्ट कम्पाउन्डिङ इयरली भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो। कम्पाउन्डेड भन्ने बित्तिकै कम्पाउन्ड इन्ट्रेस्ट। त एउटा सिम्पल इन्ट्रेस्ट निकाल्नु भनेको छ, अर्को कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भनेको छ 2 वर्षमा। त हेर, सन्तोषले सापट्टि लिएको पैसा भनेको प्रिन्सिपल 1,30,000 रुपियाँ भनेको प्रिन्सिपल, रेट लिएको 21 पर्सेन्टेज पर एनममा, टाइम छ 2 इयर्स। त सिम्पल इन्ट्रेस्ट भनेको कति हुन्छ? यो भनेको पिटिआर बाई 100 भइहाल्यो, मतलब 1,30,000 इन्टु 2 इन्टु 21 बाई 100 गर्दा कति आयो यो?
5 6 6 5 4 6 0 0।
यति आयो। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पऱ्यो भने principal 1 plus R by compounded yearly छ, मतलब आर बाई 100को पावर टी माइनस 1 गर्नु पर्यो।
1
यहाँ 1,30,000 1 प्लस 21 बाई 100को पावर 2 माइनस 1 गर्दा कति आयो?
190332।
त्यत्रो आउँछ र?
सर।
कहाँ 19032 आउँछ?
सर 60333 आउँछ।
जम्मा 1,30,000 रुपियाँ, 1,30,000को ब्याज 1,92,000 कसरी आउँछ यार? साउभन्दा पनि बढी थोडी आउँछ।
सर 60333 आउँछ।
130।
60,333.
यति ब्याज आउँछ। सक्यो एन्सर। तर सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट बढी हुने रहेछ नि त। अब अझै 10 वर्षको लागि गऱ्यो भने अझै बढ्यो। ल आजलाई चाहिँ मैले यति नै गरेँ। ल
सर,
त्यो अर्को एउटा क्वेसन तिमीहरूलाई होमवर्कमा भन त।
मतलब नि जुन तपाईँले अहिले फर्मुलाहरू भन्नुभयो नि, त्यो के भन्छ कम्पाउन्ड इन्ट्रेस्टको यति यति yearly, semi yearly, quarterly, monthly, ती मध्येमा नि तीमध्ये हामीले पैसा मतलब कुन मेथडबाट मतलब हामीहरू जुन पैसा राख्छौँ नि ब्याङ्कमा, कुन तरिकाले हाम्रो ब्याज धेरै आउँछ?
हजुर,
कुन मतलब सेमी एनुअलमा राख्यौँ कि क्वार्टरलीमा कि मन्थलीमा, मतलब कुनमा राख्दाखेरि हाम्रो ब्याज धेरै आउँछ?
कुनमा राख्दा आउँछ तिमी नै भन न।
क्वार्टरली होला।
नाइ हेर, अब तिमीसँग के के छ? एनुअल्ली, सेमी एनुअल्ली, क्वार्टरली र मन्थली, चारवटा छ नि। यो चारवटा मध्ये मन्थलीमा राख्यो भने धेरै ब्याज आउँछ।
अँ,
किन? किनकि मन्थली भनेको के हो?
एक महिनाबाट पैसा आउँछ।
महिना महिनामा ब्याज दिन्छ, महिना महिनामा,
अँ,
महिना महिनामा ब्याज दिन्छ भने त पैसा महिना महिनामा बढ्छ कि बढ्दैन?
बढ्छ अफकोर्स।
महिना महिनामा बढ्छ। अब महिना महिनामा बढिसकेपछि त साउ पनि त बढ्यो। मानिलिउँ एक महिनामा ब्याज दियो, 100 रुपियाँ जम्मा गरेको थियौ, एक महिनामा 10 रुपियाँ ब्याज आयो, त अब कति रुपियाँ भयो? 110 रुपियाँ भयो। अब दोस्रो वर्षको लागि 110 रुपियाँको ब्याज आउँछ क्या, 100 रुपियाँको होइन, 110 रुपियाँको ब्याज आउँछ।
110 टका। एक
मतलब महिना महिनामा दिने चाहिँ राम्रो।
हो।
यदि रेट पनि सेम छ, प्रिन्सिपल पनि सेम छ र टाइम पनि सेम छ भने मन्थलीमा राम्रो। अझ मन्थली भन्दा विकली राम्रो, विकली भन्दा डेली राम्रो, डेली भन्दा आवरली राम्रो, आवरली भन्दा मिनेटली राम्रो, एक एक मिनटमा ब्याज दिन्छ झन् राम्रो, मिनट होइन सेकेन्डली दिन्छ त सेकेन्डली राम्रो, एक एक सेकेन्डमा दिन्छ त। बुझ्यौ?
बुझ्यो।
ल यो क्वेसन तिमीहरूले स्क्रिनसट गर। मैले मनी एक्सचेन्जको तिमीहरूलाई